अनलाइन सपोर्ट इन नेपालीमा स्वागत छ। हेलो, नमस्ते, मेरो नाम विजय हो। अघि बढ्नुभन्दा पहिले म यो भन्न चाहन्छु कि यदि तपाईँ टेक्नोलोजी, मोबाइल, इन्टरनेट, कम्प्युटर र सोसल मिडियाको बारेमा जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईँ मोबाइलबाट भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानलको तल एउटा घन्टी छ, तपाईँ त्यसमा क्लिक गरेर नयाँ भिडियोको जानकारी वा नोटिफिकेसन पाउन सक्नुहुन्छ। आजको यो भिडियोमा म तपाईलाई सिकाउने छु कि ल्यापटप वा कम्प्युटरमा नेपालीमा टाइपिङ कसरी गरिन्छ भनेर। त्यसको लागि अब गुगलमा जानुहोस्। सबभन्दा पहिले यहाँ google.com मा गएर म यहाँ google.com मा जान्छु। google.com.np मा अब यहाँ चाहिँ गुगल टुल्स सर्च गर्नुहोस्। गुगल टुल्स यहाँ आयो, गुगल टुल्स। त्यसपछि यहाँ गुगल इनपुट टुल्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ अन विन्डो, यहाँ यो नयाँ पेज खुलेपछि यसमा अन विन्डोज भनेर एउटा बटन छ, हो ठ्याक्क यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि अब यहाँ ल्याङ्ग्वेजहरू आयो। यहाँ धेरै ल्याङ्ग्वेजहरू छन्, बङ्गाली, त्यसपछि मराठी, रसियन, तामिल, त्यस्ता धेरै ल्याङ्ग्वेजहरू छ। त्यसमा हामीले यहाँ नेपाली सिलेक्ट गर्नुपर्ने हुन्छ। नेपाली हो, यहाँ जुनसुकै हामीलाई जुन ल्याङ्ग्वेज चाहिन्छ त्यो सिलेक्ट गर्दा हुन्छ। यहाँबाट हामीलाई नेपाली चाहिएको छ, त्यही भएर यहाँबाट नेपाली सिलेक्ट गरेर आई एग्रीमा टिक लगाएर यहाँ डाउनलोडमा क्लिक गर्ने हो। त्यसपछि यहाँ डाउनलोड हुन्छ, डाउनलोड कम्प्लिट भयो। त्यसपछि अब यसलाई इन्स्टल गर्ने हो हामी। रनमा क्लिक गर्नुहोस्। त्यसपछि यो सोध्दैछ हामीलाई इन्स्टल गर्ने कि नगर्ने, हामी चाहिँ गर्ने, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँबाट अब यो डाउनलोड हुँदैछ, डाउनलोडिङ भइरहेछ, डाउनलोडिङ कम्प्लिट भयो। त्यसपछि यो इन्स्टलिङ हुन्छ। अब डाउनलोडिङ अझै अलिकति बाँकी छ, 5 सेकेन्ड। अब इन्स्टलिङ कम्प्लिट भयो, इन्स्टलेसन कम्प्लिट भयो। अब यहाँबाट क्लोज गरिदिनुहोस्। अनि अब यहाँ हेर्नु, यहाँ EN भनेर आयो। यहाँ EN लाई अब हामीले नेपालीमा लेख्नु पर्यो भने यहाँ नेपाली गर्नुहोस्। अब हामीले जे लेख्दा पनि नेपालीमा हुन्छ। सपोज नेपाली लेख्छु भने नेपाली, यहाँ इङ्ग्लिसै रहेछ, सर इङ्ग्लिस, यसलाई नेपाली बनाउनु पर्ने हो। यसरी नेपाली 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 भयो। अब यहाँ युट्युबमै लेख्न नेपाली, यसरी नेपाली लेखेपछि त्यसलाई नेपालीमा कन्भर्ट गरिदिन्छ। यसरी तपाईँले आफ्नो ल्यापटप, कम्प्युटर वा डेस्कटपमा यसरी नेपाली फन्ट लेख्न सक्नुहुन्छ। हस्, धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। Thank you.